दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले रूपान्तरण बिना भएको एकता गणतन्त्रका लागि खतरा हुने चेतावनी दिएका छन्। काठमाडौँमा आज भएको जनसभामा उनले हालको सतही एकतालाई व्यङ्ग्य गर्दै भने, हामी यथास्थितिवादी एकता होइन, जनपरिवर्तन सहितको वास्तविक एकता चाहन्छौँ। विप्लवले भ्रष्टाचार, विदेशी हस्तक्षेप र दलाल राजनीति विरुद्ध जनकारबाहीको आवश्यकता औल्याएका छन्। उनले सुशीला कार्की नेतृत्वको सरकारलाई अँध्यारो कोठाबाट आएको रहस्यमय सत्ता भन्दै सर्वपक्षीय अन्तरिम सरकारले प्रतिस्थापन गर्नुपर्ने बताएका छन्। जनयुद्ध र जेनजी आन्दोलनको उद्देश्यलाई अधुरो नछोड्न जरुरी रहेको पनि उनले जोड दिएका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मध्यस्थतामा वैकल्पिक राजनीतिक दल, समूह र अभियन्ताहरूबीच नयाँ राजनीतिक शक्ति समीकरणबारे छलफल भएको छ। छलफलमा जनार्दन शर्मा, सुदन किराँती, डीपी अर्याल र दुर्गा साहु जस्ता नेताहरू सहभागी रहेका थिए। बैठकले जेनजी आन्दोलनपछि बदलिदो राजनीतिक परिदृश्य अनुसार वैकल्पिक राजनीति ध्रुवीकरण र बलियो नयाँ शक्ति निर्माणका विषयमा केन्द्रित छलफल गरेको बताइएको छ।
बिहिबार बिहानदेखि सुरु भएको बिहार विधानसभा चुनावको पहिलो चरणमा 18 जिल्लाका 121 सिटमा मतदान भएको थियो। यसै क्रममा वैशाली जिल्लाको भगवानपुरमा केदार प्रसाद यादव भैँसीमा चढेर मतदान गर्न पुगेका दृश्यले सबैको ध्यान तानेको छ। भैँसीमा चढेर हातमा परिचय पत्र बोकेर मतदान केन्द्र पुगेका यादवले जनतामा लोकतन्त्रप्रतिको उत्साह देखाएका छन्।
कञ्चनपुरमा निर्माणाधीन दुई पक्की पुल ओदाल खोला र मुसेपानी खोलाका 9 वर्षपछि अन्तिम चरणमा पुगेका छन्। 3 वर्षमा सम्पन्न हुने लक्ष्यसहित निर्माण सुरु भए पनि ठेकेदार कम्पनीको ढिलासुस्तीका कारण म्याद पटक पटक बढाइएको थियो। हाल ओदाल खोलाको 93 र मुसेपानी खोलाको 95% काम पूरा भइसकेको छ। दुवै पुल सञ्चालनमा आएपछि यातायात, व्यापार र कृषि ढुवानीमा सहजता आउने अपेक्षा गरिएको छ।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह विरुद्ध उजुरी लिएर एमाले निकट युवा संघ साइबर ब्युरो पुगेका छन्। ब्युरोका डीआईजी नवीन अर्यालका अनुसार उजुरी दर्ता प्रक्रियामा रहेको छ। शाहले गत शनिबार मध्यरात आपत्तिजनक शब्दसहित फेसबुकमा स्ट्याटस लेखेका थिए, जसलाई केही बेरमै उनले हटाएका थिए। नेकपा एकीकृत समाजवादीका 6 नेतामाथि पार्टीले कारबाही गरेको खुलासा भएको छ। अध्यक्ष माधव कुमार नेपालद्वारा जारी विज्ञप्ति अनुसार घनश्याम भूषाल, रामकुमारी झाँक्री, किसान श्रेष्ठ, दामोदर अर्याल, नन्दलाल बन्जाडे र धर्मराज निरौलाले निर्णय उल्लङ्घन गरेको भन्दै कारबाही गरिएको हो। माधव नेपाल नेतृत्वको पार्टी माओवादी केन्द्र सहितका 10 घटकसँग एकीकृत भइसकेको छ। मोरङको लेटाङ 2 की 13 वर्षीय अंशु गौतम 21 असोज साँझ पिङ खेल्न गएकी थिइन्, तर घर फर्किन 18 दिनपछि बेलबारी चिसाङ वनमा उनको शरीर र टाउको छुट्टिएको अवस्थामा शव फेला परेको हो। कपडा र चप्पलका आधारमा पहिचान गरिएको शवको डीएनए परीक्षण पनि मिलेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा बलात्कारपछि हत्या भएको शङ्का गरिएको छ, तर ठोस प्रमाण नपाएको प्रहरीले बताएको छ। घटनाको अनुसन्धानका लागि सीआईबी सहितको टोली खटिएको छ। शव पत्ता लागेको 13 दिन बितिसक्दा पनि अपराधी पत्ता नलाग्दा स्थानीयमा निर्मला पन्त प्रकरण जस्तै अपराधी उम्कने हो कि भन्ने डर पीडित परिवारले न्याय नपाएसम्म शव नबुझ्ने अडान लिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजमा फैलिएको घृणाकै कारण 24 भदौको आगजनी भएको बताएका छन्। भक्तपुरमा कार्यकर्तासँग भेट्दै उनले मान्छेलाई राक्षसमा परिणत गरेर आगो लगाएको बताए। उनले मेयर बालेन शाहतर्फ इङ्गित गर्दै असभ्य भाषाले समाज बिगारिरहेको टिप्पणी गरे। मतदाता नामावलीमा नाम दर्ता गराउन समय सीमामा भिड बढेको छ। आगामी 21 फागुनको प्रतिनिधि सभा चुनावका लागि कार्तिक मसान्तसम्म नाम दर्ता गर्न सकिन्छ। काठमाडौँका निर्वाचन कार्यालयमा सर्भर बारम्बार डाउन हुँदा सेवाग्राहीलाई असुविधा भइरहेको छ। 16 वर्ष पुगेर पूरा भएका नेपाली नागरिकले मात्र नाम दर्ता गर्न पाउनेछन्। राष्ट्रपति रामचन्द्र पौडेल कतारको दोहा भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फिर्ता भएका छन्। उनलाई त्रिभुवन विमानस्थलमा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री र अन्य अधिकारीहरूले स्वागत गरेका छन्। सम्मेलनमा गरिबी निवारण, रोजगार र सामाजिक समावेशीकरण विषयमा छलफल भएको थियो।
मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरण हेलम्बुका स्थानीयले शुक्रबारदेखि पूर्ण रूपमा बन्द गरेका छन्। उनीहरूले काठमाडौँ उपत्यकामा खानेपानी बिक्री रकमको 25% विकासका लागि उपलब्ध गराउनु पर्ने र अन्य माग पूरा नभएसम्म पानी पठाउन नहुने बताएका छन्। मन्त्रालयले भोलि छलफलका लागि बैठक बोलाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले न्यायपालिकाप्रति जनविश्वास कायम गर्नु मुख्य दायित्व भएको बताए। ललितपुरमा देवानी कार्यविधि कानून सम्बन्धी पुस्तक सिद्धान्त र व्यवहार सार्वजनिक कार्यक्रममा उनले सर्वोच्च अदालत मङ्सिर 1 गतेदेखि पुनः सञ्चालनमा आउने र फैसलामा छिटो र सहज व्यवस्था आवश्यक रहेको उल्लेख गरेका छन्। पुस्तक लेखक पूर्व न्यायाधीश द्वारिका मान जोशीले कानूनी सहजताका लागि लेखिएको जानकारी दिए। वरिष्ठ अधिवक्ता श्यामप्रसाद खरेलले पुस्तक नवप्रवेशी र दिग्गज कानून व्यवसायीका लागि उपयोगी भएको धारणा राखेका छन्। फिल्म निर्देशक मिलन चाम्सले एक्सन फिल्म गोर्खा वारियरको छायाङ्कनका लागि हतियारको सहजीकरण गर्न सञ्चार मन्त्री जगदीश खरेलसँग अनुरोध गरेका छन्। काठको बन्दुकले वास्तविकता देखाउन नसक्ने भन्दै उनले गोर्खाली सेनाको कथा विश्वसामु प्रभावकारी देखाउन हतियार आवश्यक रहेको बताए। चलचित्र विकास बोर्डले पनि सम्बन्धित पत्र मन्त्रालयमा पठाइसकेको छ। सुक्खा पहिरोले अवरुद्ध बनेको नारायणगढ मुगलिन सडकमा सवारी आवागमन पुनः सामान्य भएको छ। चितवनको इच्छाकामना 6 जलबिरे नजिक शुक्रबार साँझ खसेको पहिरो पन्छाइएपछि शुक्रबार साँझ 6 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। राष्ट्रिय किसान सञ्जालले सरकारलाई किसान समस्या समाधानका लागि अल्टिमेट दिएको छ। सञ्जालले कृषि क्षेत्र र किसानका समस्या सरकारले समाधान नगरेको भन्दै 16 बुँदे माग प्रस्तुत गरेको छ। मागमा भूमिहीन किसानको समस्या, वर्षबाट धानबाली क्षतिपूर्ति, न्यूनतम समर्थन मूल्य कार्यान्वयन, उखुको बक्यौता भुक्तानी, रासायनिक मलको उपलब्धता, बजार व्यवस्थापनमा किसानको सहभागिता सुनिश्चित गर्ने लगायतका विषय समावेश गरेका छन्। चितवन चौराहामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विस्तारित बैठक शुक्रबारदेखि 2 दिन सञ्चालन हुँदैछ। 512 प्रतिनिधि सहभागी हुने बैठकमा पार्टीको रणनीति, संगठन पुनर्गठन र चुनावी तयारीमा छलफल गरिनेछ। खाना पार्टीले व्यवस्थापन गर्ने भए पनि आवास प्रतिनिधि आफैले व्यवस्थित गर्नुपर्ने बताइएको छ। जेनजी आन्दोलनमा अनुसन्धानमा असहयोग गरेको भन्दै जाँचबुझ आयोगले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई 500 रुपैयाँ जरिमानाको प्रस्ताव गरेको छ। आयोगका अनुसार खापुङले फिल्डमा खटेका प्रहरीहरूको विवरण ढिला पठाएर मातहतलाई निर्देशन दिएका छन्, जसले अनुसन्धान अवरुद्ध भएको ठहर भयो। आइजिपी खापुङले आफ्नो ढिलाइ बदनियत नभएको बताए। आयोगको असहयोगपछि सहसचिव गोगन बहादुर हमाललाई सरुवा गरिएको छ।